गुड आफ्टरनुन, नमस्कार अनि स्वागत छ यहाँलाई श्रोता। रेडियो कान्तिपुर रेडियो राष्ट्रको जुन 101.8 मेगाहर्जमा पोखरा, नेपालगञ्ज र धनगढी वरपरका क्षेत्रमा 96.1 मेगाहर्जमा नेपालका विभिन्न भूभागमा र radiokantipur.com लगन गरेर विश्वभरि नै अनलाइन रेडियोको रूपमा यहाँहरूले इन्टरनेट मार्फत इन्जोय गर्दै आइरहनु भएको छ। र अवश्य पनि भन्नै पर्दैन कि यो 12 बजेको कान्तिपुर डायरीपछि हरेक बिहिबार हामी प्रस्तुत हुने गर्दछौँ हप्ताभरिका रोचक अनि घोचक समसामयिक एकदमै फ्रेस सन्दर्भ लिएर र ती सन्दर्भहरू यहाँहरूलाई सुनाएर अवश्य पनि यो बेलामा जुन मध्याह्नको ड्रसिनेसको बेलामा यहाँहरूलाई इलेक्ट्रिफाइङ इन्टरटेनमेन्ट दिएर रिफ्रेस गराउँदै आएका छौँ विभिन्न व्यङ्ग्यको माध्यमबाट। र त्यसैले पनि हामी भन्ने गर्छौँ यो कार्यक्रमको स्लोगन स्वरूप the most humorous program ever on radio in the world. कार्यक्रम विशाल सिमेन्ट कस्तो लाग्यो लिएर करिब 1 बजेसम्मका लागि हप्ताभरिका व्यङ्ग्यको पोको खोल्नका लागि उपस्थित भइसकेको छु। आज पनि एज युजुअल म यहाँहरूकै hilarious, humorous, healthy and happy host Hem Subedi.
The smart boy.
Alright, त पक्कै पनि आज पनि स्मार्ट स्मार्ट प्रसङ्ग त जारी रहन्छ र यहाँहरू जस्ता विशाल सेन्स अफ ह्युमर भएका श्रोताका लागि विशाल सिमेन्टले अल क्लाइमेट सिमेन्ट भन्ने आफ्नो स्लोगन जस्तै अल क्लाइमेट ह्युमरले भरिएको यो कार्यक्रमप्रति उच्च चासो दिएको पनि छ। त अवश्य पनि हाम्रो सिम्बल एउटै हो, हाम्रो लक्ष्य एउटै हो भने अब आउनुहोस् अहिलेको समसामयिक कुराहरूतर्फ लागौँ। सबभन्दा पहिले त अब अहिलेको समसामयिक प्रसङ्गको बारेमा भन्नै पर्दैन कि हाम्रो वान एन्ड ओन्ली महिला राष्ट्रपति, सबभन्दा पहिलो महिला राष्ट्रपति र त्यसमाथि पनि महिलाले कार्यपालिका, व्यवस्थापिका र न्यायालयमा समेत अग्रता पाएको अथवा भनौँ हाम्रो प्रधान न्यायाधीश सम्माननीय सुशीला कार्की, त्यसै गरी सभामुख सम्माननीय ओमसरी घरती मगर अनि राष्ट्रपति सम्माननीय विद्यादेवी भण्डारी। त अब यी सबै कुराहरू त लागिरहेको छ र राष्ट्रपति अथवा महिलाको कार्यकाल कस्तो हुन्छ भनेर पनि हल्का फुल्का देखिँदैछ हेर्नुहोस्। तर अब एउटा गजबको कुरा के देखियो भने राष्ट्रपति विद्यादेवी भण्डारीज्यूकी कान्छी छोरी निशा कुसुम र पूर्व राष्ट्रपति रामवरण यादवका नाति अभिषेक जुन यो विवाह बन्धनमा बाँधिए त्यो फन्डा भने गजबले चल्यो गएको हप्तामा हेर्नुहोस्। राष्ट्रपति विद्यादेवी भण्डारीले छोरीलाई शीतल निवासबाट अन्माइन् र बिहान 10 बजेको साइतमा स्वयंवरपछि राष्ट्रपति भण्डारीले अपराह्न छोरीलाई विदाई गरिन्। अभिषेक कङ्ग्रेस नेत्री तथा सांसद किरण यादवका पनि पुत्र हुन् र राष्ट्रपतिको छोरीको बिहे समारोहमा सहभागी हुन तत्कालीन राजा ज्ञानेन्द्र शाह अथवा पूर्व राजा, साथै पूर्व प्रधानमन्त्रीहरू अनि विभिन्न राजनैतिक दलका शीर्ष नेताहरू भए, संवैधानिक अङ्ग, सुरक्षा निकायका साथै विभिन्न क्षेत्रका व्यक्तिहरू मज्जैले हाँसी खुसीका साथमा शीतल निवासमा भोज खान पुगेका थिए। अब देशमा गणतन्त्र स्थापना भएपछि तत्कालीन राजा ज्ञानेन्द्र शाहका साथै प्रमुख राजनीतिक दलहरूका एउटै कार्यक्रममा भेट भएको भने यो बडो गजबको पहिलो घटना हुन पुग्यो हेर्नुहोस्। र अब पहिलो घटनामै यस्तो गजबको कुरा देखियो कि पूर्व राष्ट्राध्यक्षको हैसियतमा विवाहको निम्तो पाएका पूर्व राजा ज्ञानेन्द्र शाहले लोकतान्त्रिक गठबन्धनलाई स्वीकार गर्दै राष्ट्रपति कार्यालयमा शीतल निवास पुगेपछि त त्यहीँनिर कुरा सिद्धिनु पर्ने हो। तर पूर्वाग्रह के भयो थाहा भएन हाम्रा नेताहरूलाई। विवाहमा सहभागी हुन पुगेका पार्टीका नेताहरूमा भने पूर्व राजा शाह आएको सूचनापछि भने हेर्नुहोस् भागा भाग पो मचियो। अब शाहसँग कुरा गर्नु पर्ला भनेर पूर्व राष्ट्रपति डाक्टर रामवरण यादव शीतल निवास बाहिर नै बसेका थिए त्यो बेला भने त्यहाँ रहेका एमाले, कङ्ग्रेस, माओवादी केन्द्रका नेताहरू पनि शाहको वरिपरि पर्दै परेनन् हेर्नुहोस् त्यो अवधिभरिमा। बडा गजब छ यो त, गजबको सातो गए जस्तो विषय भयो। पूर्व पञ्चहरूसँग 20 मिनटसम्म शाह चियासँगै गफिएपछि परिवर्तनकारी भनिएका दलका नेताहरू छुट्टै पालमा गएर आफ्नो तरिकाले तर्क गरे जस्तो गरेर एकैछिन अल्मलिए।
छी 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 छी।
र त्यसपछि पूर्व राजा शाह फर्केपछि मात्रै नेताहरू वरवधुलाई शुभकामना दिन पुगेका थिए। अब यो त प्रत्यक्ष देखिएको कुरा हो। हेर्नुहोस्, तत्कालीन राजा शाहलाई के भनेर सम्बोधन गर्ने र नमस्कार पहिला कसले गर्ने भन्ने जस्ता समस्याहरू दलका नेतालाई परेको सहभागी त्यहाँका एकजना नेताले इमान्दारीपूर्वक बताएका थिए। अब पछिल्ला दिनमा आफ्नो धारणा सार्वजनिक गर्दै आएका शाहसँगको भेटलाई राजनैतिक वृत्तमा फरक ढङ्गले व्याख्या हुने भएछ नेताहरूमा, हामीले बुझेको कुरा। र त्यो धेरै विश्लेषकहरू पनि त्यही भन्छन्। हेर्नुहोस्, शाहको शीतल निवाससँग वास्तवमा हुन त जीवनको हेर्नुहोस् महत्त्वपूर्ण पक्ष पनि जोडिएको छ।
Sure, why not?
किनकि हुनसक्छ आफूले विवाह गरेकै ठाउँमा बोलाइदिनाले उहाँलाई धेरै चासो पनि भएको होला। हेर्नुहोस्, किनभने राणा प्रधानमन्त्री चन्द्र शमशेरले बेलायती शैलीमा निर्माण गरेको त्यो शीतल निवास दरबारमा 2027 सालमा स्वयं ज्ञानेन्द्र शाह र कोमलको विवाह भएको थियो। हेर्नुहोस्, अनि आफू विवाह भएको ठाउँमा नजाने त कुरै भएन, निम्तो आइसकेपछि। अब यसमा खासै कुनै पूर्वाग्रह नहुन पनि सक्छ, तर किन भयो नेताहरूलाई त्यस्तो सोचाइ यो भने बुझ्न गाह्रै पर्छ। हेर्नुहोस्, उनको मात्र होइन, राजतन्त्रको समयमा राजपरिवारका सदस्यहरूको शीतल निवासमै एउटा वैवाहिक समारोह राखिने ट्रेन्ड पनि थियो र यसकारणले पनि 51जना जन्तीलाई स्वागत गरेको देखिए पनि हाम्रो अहिलेका गणतान्त्रिक नेपालकी राष्ट्रपति विद्यादेवी भण्डारीले झन्डै 1500लाई शीतल निवासमा आयोजना गरेको विवाहमा सरिक गराएको बुझिएको छ। Order, order. र अवश्य पनि यो बडो एन्काउन्टर छ, त्यसैले विषय निकै रोचक भएकोले कारणले पनि होला, हुनसक्छ अहिले हाम्रो यो कार्यक्रम सुनेर बसिरहनुभएका सम्पूर्ण श्रोताले एकाध बाहेक यो कालखण्डमा बाँचेका तपाईँ जस्ता अधिकांश श्रोताले बुझेको, देखेको अथवा भोगेको पूर्व राजा वीरेन्द्र शाह जस्ता ज्ञानी राजाको राजपरिवारको वंश नै नाश भएको डरलाग्दो र नृशंस हत्या सम्झिँदा वास्तवमा अहिले पनि कहाली लाग्छ श्रोता। र कहिलेकाहीँ यो सोच्न पनि बाध्य भइन्छ कि एउटा भनाइ छ नि अङ्ग्रेजीमा, God only help those who first help themselves, अथवा भनौँ आफूलाई नबुझ्ने र आफ्ना वरपरको षड्यन्त्रलाई पटक्कै वास्ता नगर्ने, चाहिने भन्दा बढी राम्रो भइदिएपछि त कलियुगमा सोझा मानिसहरू चाँडै मर्छन् भनेर पनि भनिन्थ्यो। हेर्नुहोस्,
कठैभरि।
अब ती चाहे पाजीदेखि काजी नै किन नहुन्, सिम्पली सोझो न सोझो रुख भएकोले दाउरेहरूले अत्यन्तै उपयोगी ठानेर छानी छानी त्यो सोझो रुखहरू जसरी काटेर टुक्रा टुक्रा गरेर बजारमा बेच्छन् र ती सोझा रुखहरूका बेचेका काठहरूबाट हेर्नुहोस् आलिशान फर्निचरहरू अत्यन्तै महँगो दरमा बिक्री गरिन्छन्। सम्भवतः चाहिने भन्दा बढी राष्ट्र र जनताप्रति भक्तिभाव देखाएर सबैले मलाई नै मान्दछन्, किनभने नेपाली जनतालाई मैले केही पनि हानि नोक्सानी नगरेर 2046 सालमै प्रजातन्त्र सुम्पेकोले मलाई कसैले पनि केही हानि पुर्याउँदैन भनेर वास्तवमा निर्धक्क बसेका पूर्व राजा वीरेन्द्रको सम्भवतः यही सोझोपनको हविगत के भयो भनेर बुझ्ने कुरा हो हामीले।
प्यारा देशवासीहरू, प्रजातन्त्रका आदर्शलाई हामीले कहिले छाड्ने छैनौँ भन्ने हाम्रो धारणा सम्पूर्ण देशवासीहरूलाई बेला मौकामा स्पष्ट पार्दै आएको कुरा सर्वविदितै छ। जनआकांक्षा अनुकूल देशको शासन व्यवस्था चलाउनु हाम्रो परम्परा र कर्तव्य रही आएको छ। श्री पशुपतिनाथले हामी सबैको कल्याण गरून्। जय नेपाल।
र यो घटना सायद भन्नु पनि नपर्ला श्रोता कि कुनै पनि देशको राजमुकुट लगाएर राजा बनेर आजको युगमा प्रस्तुत हुनु भनेको त हेर्नुहोस् साक्षात देवता रूपी नै भए बेग्लै कुरा हो, तर अहिले पनि संसारका औँलामा गन्न सकिने एकाध देशहरूमा मात्रै राजाका शासन रहेका छन्। तर जनताहरू प्राय सबै शिक्षित, विवेकी, स्वतन्त्र, कर्मठ र देशप्रति वफादार छन् भने त्यहाँ राजा वा कुनै एकजना व्यक्ति वा परिवारको शासन चलाउन बिल्कुलै असम्भव देखिन्छ। तर हाम्रो देशमा अझै पनि गणतन्त्र आएको 10 वर्ष बितिसक्दा पनि प्रायःजसो मूलधारका नेताहरूको मनमानी, भ्रष्टाचार, नातावाद, कृपावाद, निजी सम्पत्तिहरू थुपारेर धनाढ्य बन्ने र विलासिताको ऐयासी जीवन बिताउनको लागि त्यस्तो सयौं राजाहरू झन् झन् थामी नसक्नुको दरले बढ्दै गएको सत्यता बुझेर नै हुन सक्छ सायद। त्यसरी गणतान्त्रिक देशको राष्ट्रपतिको भोजमा पूर्व राजा ज्ञानेन्द्र शाहको आगमनले बाघ आउँदाखेरि बाँदरहरूको भागाभाग र सातो गएको जस्तो हेर्नुहोस् त्यहाँ त्यो देख्न पाइयो। नत्र हाम्रा आदर्श कलाकार अरुणीको गएर कुबला खाँ जस्ता भयङ्कर शासकको अगाडि निर्धक्क वीर भएर आफ्नो योग्यतामा विश्वास गरेर उनले छाती फुलाएर उभिएको देखेर कुबला खाँले सोधेका थिए, के हो भाइ तिमीलाई डर लाग्दैन यसरी कुबला खाँको अगाडि छाती फुलाएर उभिन भनेर भन्दा उनले भनेका थिए सगर्व र आत्मविश्वासका साथमा, नबिराउनु नडराउनु, मैले केही गल्ती नै गरेको छैन, त्यसैले म किन डराउनु, म त हजुरलाई मेरो कला देखाउन आएको कलाकार हुँ, मसँग अन्य कुनै पनि स्वार्थ छैन, त्यसैले म किन डराउनु र राजा भनेर उत्तर दिएपछि कुबला खान निकै प्रभावित भए। वास्तवमा त्यसपछि उनले चीनमै उच्च सुविधाका साथमा घरजमको व्यवस्था पनि गरिदिए। र श्रोता, मूलत संसारमा नेपाली वीरता र स्वाभिमानको गर्वलाई चिनाएर भारत र बेलायतमा हाम्रा वीर पुर्खाहरूले साहसी र वीर गोर्खालीको नामलाई सगरमाथा झैँ उच्चो बनाएका छन्। हामीलाई थाहा छ, भीमसेन थापा, अमरसिंह थापा, वीर बलभद्र जस्ता थुप्रै त्यस्ता शहीदलाई पर्सि माघ 16 गते शहीद दिवसमा ससम्मान शहीद गेट काठमाडौँमा शहीदहरूको पूजा आराधना गरेर नेपाली जनताको तर्फबाट माल्यार्पण गर्ने गणतान्त्रिक देशका नेताहरू आखिर किन पूर्व राजा ज्ञानेन्द्रको सम्मुख पर्न सकेनन् त? किन त्यसरी कायर झैँ लुक्नु, डराउनु वा तर्किनु परेको होला? फेरि प्राय हरेक सञ्चार माध्यमहरूमा सार्वजनिक भएको यो खबर सुन्दा मामुली हास्यास्पद जति प्रतीत हुन्छ नि, गौण गरेर सोच्नुहोस् त ल, यो कुरा कुनै पनि हालतले आफ्नो जुनसुकै भाषणमा पनि नेपाली वीरता, स्वाभिमान, सार्वभौम र राष्ट्रियता फलाक्ने हाम्रा तिनै नेतृत्ववर्गहरू गुटु गुटु दौडन अथवा भाग्न के सुहाउँछ होला त? अनि यसरी भाग्नुको अर्थ नेपाली जनताहरू पनि पूर्व राजा कहीँ कतै आउँदै गरेको देखे भने अब नेपाली जनताहरूले पनि कान नै नछामेर भाग्नुपर्ने अवस्था आएछ। किनकि हामीलाई त हाम्रा नेताहरूले सञ्चार माध्यम मार्फत त्यही नै सिकाएको कुरा कि हामी जनताहरू त शाश्वत सत्य मानेर त्यही नै सिको अनुसरण गर्छौँ। हेर्नुहोस्, किनकि गणतान्त्रिक देश नेपालका जनताको विधाता त अहिले कुनै राजा महाराजा छैनन्, तिनी नेपालभरबाट भोट हालेर चुनेर पठाइएका सांसदहरू नै हुन्। हुन त अब अङ्ग्रेजीमा राजाका सन्दर्भमा बताएका उखान पनि बडो सान्दर्भिक छ। हाम्रा नेताहरू त्यसैले भयङ्कर पढे लेखेका विद्वान भनेर मान्नु पर्यो, जसले सम्भवतः के बुझेका होलान् भने a king is always a king, राजा जहिले पनि राजा नै हुन्छ। The king never dies, राजा कहिले पनि मर्दैनन्। Kings have long arms, राजाका पाखुराहरू निकै भयङ्कर र डरलाग्दा हुन्छन्। ती पाखुराहरू लम्केर आफूमा जाइ लाग्यो भने त हेर्नुहोस् स्वाहा नै बनाइदिन सक्छ। अब यिनै कुराहरू बुझेर भागेका वा तर्किएका हुन सक्छन् हाम्रा नेताहरू भनौँ भने। हेर्नुहोस्, फेरि अर्को एउटा भनाइले के भन्छ भने the king can do no harms, राजाले वास्तवमा नियतवश कहिले पनि कसैलाई पनि हानि पुर्याउन चाहँदैनन्। संस्कृतकै विभिन्न श्लोकहरूले पनि भनेको छ कि राजा, पानी, आगो र वेश्या यिनीहरू कहिले पनि कसैका हुँदैनन् र यिनीहरू रिसाए वा यिनीहरूले छोपे भने केही पनि बाँकी राख्दैनन् भन्ने जस्ता थुप्रै त्यस्ता नैतिक शिक्षाका पाठहरू त हामीले पढ्दै आएको, जान्दै आएको कुरा हो। साँच्चै यो विषय त यति गहन साबित भएको छ कि विश्लेषण नै गर्ने हो भने तपाईँको दिमाग यो मिस्ट्रीले ठुलै केमिस्ट्री नै तयार हुन सक्छ। हेर्नुहोस्, दिमागमा गणतान्त्रिक सल्युसन खोज्न थाल्नुभयो भने। तथापि बेला बेलामा अब हामीले राजदरबार हत्याकाण्ड, शाहवंशका अन्तिम राजा पूर्व राजा ज्ञानेन्द्र शाह, हिन्दू धर्म र यसको प्रकाण्ड रहस्यका थुप्रै कुराहरू अझै पनि ठुलो रहस्यकै रूपमा रहेकोले केही परिस्थिति अलिकति पनि कतै गणतान्त्रिक पद्धतिमा हच्कियो भने हेर्नुहोस् पक्कै पनि परिस्थिति जे पनि हुन सक्ने त अहिले पनि देखिन्छ।
Oh my God.
अझ बेला बेलामा यो कुरालाई थप स्पष्ट बनाउनु पर्ने एकजना मात्रै व्यक्ति कमल थापाज्यू भएकोले यहाँहरूले यस विषयमा थप जानकारी चाहिएमा अब त म यति भन्न सक्छु कि कृपया कमल थापाज्यूलाई नै सम्पर्क गर्नुहोला
मलाई जे कारबाही गर्नुहुन्छ गर्नुहोस्, मलाई 2 मिनट पनि बात बोल्न दिनु यति ठुलो घोषणा भनिदिएको सभामुख महोदय, कुन कानुनले मलाई 10 मिनट भन्छ भन्नुहोस्, कुन नियमले मलाई 10 मिनट भन्छ?
संसदको नियमावली बमोजिम तपाईँलाई म दिइराखेको छु। तपाईँको यो व्यवहार नियम विपरीत छ मान्य सदस्य, त्यसैले तपाईँको अभिव्यक्तिलाई म संसदको रेकर्डबाट मेट्नलाई आदेश दिन्छु।
यही कारणले गर्दाखेरि आज संसद प्रभावहीन भइराखेको छ।
आसन ग्रहण गर्नुहोस्।
आजको हामी यो राप्रपा नेपालले यो संसदको बैठक बहिष्कार गर्छ सभामुख महोदय।
भन्दै आजको यो विशाल सिमेन्ट कस्तो लाग्योमा श्रोता, यिनै विशाल छविका पूर्व राजा ज्ञानेन्द्रको प्रसङ्ग जोडेर युगौँदेखि हाम्रो देश नेपालमा मात्र नभएर पृथ्वीमा विभिन्न देशहरूको निर्माण हुने क्रममा राजा हुने होडबाजीमा त्यतिखेरको सभ्यता र कालखण्ड अनि सभ्यताको अध्ययन गर्दै आउने हो भने सबैलाई स्पष्ट छ कि नेपाल, भारत लगायतका एसियाका प्राय धेरै भूभागहरूमा निकै लामो समयसम्म विभिन्न राजा महाराजाहरूले शासन गरेका छन् भन्ने कतै लुकेको पनि छैन। त अब आजसम्म पनि इभन भारतका कतिपय प्रान्तमा त प्राग ऐतिहासिक परम्परामा बाँधिएका स्थानहरूमा राजा महाराजा, हवेली, कबिला, किल्लाहरू थुप्रै रहेका छन् र भित्रभित्रै कतिपय स्थानमा त राजाकै हुकुमी शासन पनि चलिरहेको छ। त्यसैले राजा महाराजाका अत्यन्तै रोचक प्रसङ्गहरू हामीलाई पनि अहिलेसम्म कण्ठस्थ नै छ श्रोता। आज हामी अत्यन्तै रोचक केही यस्ता चोटिला रसिला व्यङ्ग्यहरू सुनाउनेछौँ, जुन कथा वा व्यङ्ग्य सुनेर सायद तपाईँ पनि भन्नुहुनेछ यी राजा त राजा नै हुने रहेछन्, जहाँ गए पनि भाँड भैलो नै मच्चिने। अनि पूर्व राजा ज्ञानेन्द्र शाहलाई देखेर नचाहेर पनि आफूलाई कठोर गणतान्त्रिक पक्षधर भनेर चट्टान झैँ उभिएर नेपाली जनतालाई म गणतान्त्रिक देशको स्वतन्त्र नेपालीको नेता हुँ भनेर देखाउनको लागि राजाकै अगाडि उभिन बिचरा चाहे पनि हाम्रा नेताहरूले प्रयोगात्मक रूपले यसलाई प्रमाणित गर्न भने सकेनन्। सायद हुनसक्छ बेकारमा अन्तिम शाहवंशीय राजालाई किन बित्थामा चलाउनु भनेर राम्रै नियतले ठुलै दिमाग बनाएर भागेको हो भने त अब हामी क्षमा प्रार्थी छौँ श्रोता। त्यति मात्र होइन, यही नेपाली स्वाभिमान सदा कायम रहोस् भनेर हामी सल्युट पनि ठोक्छौँ, ह्याट्सअप पनि गर्छौँ हाम्रा नेतालाई। पशुपतिनाथले धैर्य धारण गर्न सक्ने शक्ति दिउन् भनेर पनि कामना गर्छौँ। तर अहिलेको लागि भने यही सेरोफेरोमा एउटा गीत सुन्नुहोस् र यो गीत भने बडा गजबको गीत छ र त्यो पनि यस्तो गीत हो कि रामकृष्ण ढकालको नाम त जनजीवनमा रहेकै छ। रामकृष्ण ढकालले देश विदेशमा जाँदाखेरि यो गीत निकै गाउने गर्छन्। बिहान उठ्ने बित्तिकै हिमाल हेर्न पाइयोस् भन्ने कालीप्रसाद रिजालले जुन एउटा शब्द रचिदिएका छन्, यसको आफ्नै किसिमको महत्त्व पनि रहेको छ र आलोक श्रीद्वारा सङ्गीतबद्ध यो गीतले नेपाली कला संस्कृति हाम्रा कलाकारहरूले जसरी बाहिर गएर सुनाएर गर्व गर्ने गर्छन्, त्यो गर्व भने खोइ सेयर गर्न पाइन्छ कि पाइँदैन हाम्रा नेताहरूसँग भनेर यो गीतले पनि गजबको एक प्रकारको नेपालीपनको आभास दिलाउँछ। त्यसैले हामी भन्छौँ कलाकारले देशलाई चिनाउन मरिमेटेका छन्, तर हाम्रा नेताले किन त्यसरी आफैलाई चिनाउन सकेनन्? यसको बारेमा हामी एकैछिनपछि प्रसङ्ग ल्याउनेछौँ श्रोता। अहिलेको लागि enjoy this number and stay. All right, welcome back after that commercial break. कार्यक्रम सुन्दै हुनुहुन्छ श्रोता, विशाल सेमेन कस्तो लाग्यो, गोइङ स्ट्रङली। र आज हाम्रो एकदमै फ्रेस जुन न्युज रहेको थियो जसले तहल्का मचाइदिएको थियो निकै नै, कि विशेष गरेर पूर्व राजा ज्ञानेन्द्र शाह जुन गणतान्त्रिक राष्ट्रपति विद्यादेवी भण्डारीको शीतल निवासमा भोज खान जाँदाखेरि आफ्नो छोरीको विवाहमा जुन विशेष गरेर गणतान्त्रिक नेपालको दोस्रो राष्ट्रपति विद्यादेवी भण्डारीज्यूको अथवा पहिलो महिला राष्ट्रपतिका रूपमा पनि भन्दा हुन्छ, उहाँकोमा पूर्व राजा ज्ञानेन्द्र शाह भोजको निम्तो अथवा उहाँको छोरीको बिहेको भोजमा निम्तो दिएर बोलाउँदा जुन हाम्रा गणतान्त्रिक देशका नेताहरूको त्यहाँ भागदौड मचियो, यही सेरोफेरोमा हामी राजा कस्ता हुने रहेछन् अथवा राजाको स्वभाव कस्तो हुन्छ भन्ने बारेमा केही हाम्रा पुराना किंवदन्तीहरू साथसाथै राजाको व्यवहारलाई चिन्ने खालका कुराहरू बडो हाम्रो शास्त्रमा रचिएका छन्। अब अकबर बिरबलको प्रसङ्ग पनि यहाँहरूले सुन्नुभएकै होला। एउटा बडो गजबको सन्दर्भ यहाँनिर मिल्न आउँछ श्रोता, त्यो के छ भने
And it goes a little something like this.
मिश्रका राजाको बारेमा कतिको सुन्नुभएको छ। एकताका मिश्रका राजाले बिरबलको बुद्धिको परीक्षा लिन चाहन्थे र उनले बिरबललाई आफ्नो दरबारमा पठाउनको लागि बादशाह अकबरलाई आग्रह पनि गरे। अकबरले पनि बिरबललाई मिश्र जान स्वीकृति दिए। बिरबल मिश्र पुगेपछि मुख्यमन्त्रीले त्यहाँ भने, राजाले तिमीलाई भोलि बिहान भेट्नुहुनेछ। अब भोलिपल्टको लागि उनी पनि तयार भए र बिहान बिरबल दरबारमा पुग्दा त त्यहाँ 5 जना जति उस्तै राजा एकदम उही ठाटमा उही राजसी पोसाक गहना लगाएर सिंहासनमा अलग अलग बसेका रहेछन्। एकछिन त बिरबल अक्क न बक्क परे। उनले केही बेरसम्म सबैलाई एकदम ध्यानपूर्वक हेरे र त्यसपछि एकजना राजाको अगाडि गएर भने, महाराज तपाईँको आयु लामो होस् भनेर। अचम्म, त्यो त त्यही देशका राजा थिए, झुक्काउन गरिएको थियो। तिमीले म असली राजा हुँ भन्ने कुरा कसरी थाहा पायौ? ती राजाले भने। बिरबलले भने, महाराज अरू चारैजनाले तपाईँलाई हेरिरहेका थिए र तपाईँको नक्कल गर्ने कोसिस गर्दै थिए, तर तपाईँ भने शान्त र बेफिक्री भएर बसिरहनु भएको थियो। यसबाट नै तपाईँ नै असली राजा हुनुहुन्छ भनेर मैले ठ्याक्कै चिन्नलाई मलाई कुनै गाह्रो भएन राजा भनेर उत्तर दिए। अब राजाले बिरबलको थुप्रै प्रशंसा गरे र उनले थुप्रै उपहार दिएर पनि पठाए। वास्तवमा यसबाट शिक्षा के हो भने श्रोता, नक्कली वस्तुले सक्कली कुराको स्थान लिन सक्दैन र हरेक पहेँलो वस्तु सुन पनि हुँदैन। वास्तवमा यही कुरालाई हृदयङ्गम गर्ने हो भने यो प्रसङ्ग पढ्दा र सुन्दा वास्तवमा जति सिम्पल सुनिन्छ त्यति नै गहक र विवेकशील प्रसङ्ग पनि हो यो। र यसले भन्छ कि हाम्रा गणतान्त्रिक देशका नेताहरूले गणतन्त्र आएको 10 वर्ष बितिसक्दा पनि पूर्व राजा ज्ञानेन्द्र शाहको अगाडि पर्दा अथवा एन्काउन्टर हुँदा किन आफ्नो गणतान्त्रिक देशको नेतृत्वको असली मुहार देखाउन सक्दैनन् त?
यस कुरा त शत्रुलाई पनि नपरे।
अनि भाग्छन् भन्दा पनि अति नै स्पष्ट छ श्रोता, किनकि युगौं युग शासन गरेको राजा महाराजाहरूका अगाडि नेपाली जनताहरूबीच संविधान ल्याएर पनि सम्भवतः समृद्धि, विकास, नेपाली वीरता र स्वाभिमानको प्रमाण दिन हाम्रा नेताहरूले सकेका छैन। यसको ग्लानी पनि एकातिर छ जुन हामी जनताले बुझेका छौँ। देशको एकता, सीमा, सार्वभौम सत्ता, गरिबी, भूकम्प पीडित परिवारको झन्झन बिचल्ली, कमिसन, भ्रष्टाचार, कुशासनको अनुहार बिचरा किन पो देखाउन सक्थे र?
बिचरा।
त्यही हुनाले अझै पनि यो देशमा आदर्श, सच्चा र पवित्र नेता रहेनछन्। र विश्वेश्वर प्रसाद कोइराला, बीपी कोइरालाले बरु राजाका सम्बन्धमा थुप्रै त्यस्ता किताबहरू आएका छन् उहाँको।
मेरो असल मित्र प्रधानमन्त्री चाउ एनलाई तथा चीन सरकारको निमन्त्रणामा मेरो 2 हप्ताको चीन भ्रमण सिद्धिँदैछ।
पुष्पलाल, मनमोहन, गणेशमान सिंह जस्ताले सवाल जवाफ गरेका हामीले थुप्रै उदाहरणहरू इतिहासमा मात्रै पढ्न पाउँछौँ। त्यसैले जनताहरू एकदमै ढुक्क पनि भएका थिए यी नेताहरूका अगाडि। अब प्रश्न छ, त्यसो भए अहिलेको सङ्घीयता र हाम्रा नेताहरू अनि गणतन्त्र, संविधान, प्रदेश के यी सबै नक्कली हुन् त अथवा सक्कली होइनन् त? त्यसैले एकदमै सारमा भन्दा श्रोता, कुरा एकदमै क्रिस्टल क्लियर छ कि जबसम्म हाम्रा गणतान्त्रिक देशका नेताले निर्धक्क राजा रङ्क, देश दुनियाँ, छिमेकी देश र संसारभरिका नेपालसँग कूटनीतिक सम्बन्ध राख्ने दौत्य सम्बन्ध कायम भएका देशका नेतृत्वको अगाडि जबसम्म I am the best leader of Nepalese people भनेर साक्षात प्रुभ गरेर प्रत्यक्ष देखाउन सक्दैनन्, तबसम्म ती नेतृत्वको इमेज, त्यो छवि जहिले पनि गणतान्त्रिक देशका जनताहरूको अगाडि जतिसुकै प्रुभ गराउन खोजे पनि त्यो अरू फगतका कुरा र भाषणले नक्कली नै साबित भइरहनेछ। यो कुरा सबैलाई चेतना भया भन्दै अहिलेको लागि भने एउटा गजबको गीत शाहरुख खानले जसरी किङ खान बनेर देखाए अभिनयको क्षेत्रमा, हामीलाई पनि वास्तवमा किङ लिडर चाहिएको छ भन्दा फरक नपर्ला। तर ती लिडर भने बेस्ट हुनु पर्यो र ती लिडरले वास्तवमै आफूलाई नै म सर्वश्रेष्ठ जनताको सेवा गर्ने सेवक हुँ भनेर विश्वासका साथ भन्न सक्नु पर्यो। र यही भनाइको साथसाथै अहिलेको लागि फिर भी दिल है हिन्दुस्तानीको शाहरुख खानको यो किङ खानको निकै नै मेरो गीत, तर गीत भने गाएका छन् निकै नै चर्चित गायक अभिजितले। All right, enjoy this number and stay. Okay, अब भने कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला भइसकेको छ श्रोता। र जाँदा जाँदै हामीले जुन राजा महाराजासँग सम्बन्धित विभिन्न प्रसङ्गको कुरा गरेका थियौँ, दुईटा रोचक कुराकानीका साथै आजको हाम्रो यो प्रसङ्गलाई पनि हामी बिट मार्छौँ। यस अर्थमा कि पूर्व राजा 10 वर्ष गणतन्त्र आएको भइसक्दा पनि जुन प्रकारले गणतान्त्रिक नेताहरूसँग कुराकानी गर्ने लालसा पनि होला र त्यो कुराकानी गर्न जाँदा समेत नेताहरूले कुनै ठाउँ नदिएको वा विषय वा प्रसङ्गले अर्को अर्थ नलागेमा सिधै भागेको जस्तो प्रतीत भइसकेपछि अब हामीले हाम्रा गणतान्त्रिक देशका नेताहरू कतिको वीर, कतिको साहसी र कतिको जनताप्रति डेडिकेट रहेछन् त भन्ने कुरालाई मनोवैज्ञानिक ढङ्गबाट यहाँ बुझ्न सकिन्छ श्रोता।
Sure, why not?
अब एउटा यस्तै रमाइलो सन्दर्भ छ, यहाँले सुन्नुभएकै होला, श्री 3 जङ्गबहादुरका विभिन्न कथाहरू आउने गर्छन्। श्री 3 जङ्गबहादुरको बाल्य अवस्था गरिबी र निकै अभावमा बितेको थियो। उनको छिमेकमा एकजना सार्किनी बजैको घर थियो र बाल्य अवस्थामा जङ्गबहादुर तिनै सर्किनी आमैको घरमा गएर कोदाको रोटी ढिँडो पनि खाने रहेछन्। हेर्नुहोस्, पछि उनी श्री 3 महाराज भएपछि एकपटक त्यही गाउँको बाटो भएर कतैतिर सवारी आउँदै थियो, त्यो पनि जङ्गबहादुरको सवारी। हेर्नुहोस्, धेरै सिपाहीहरू पनि थिए र त्यो बेलामा बुढी सर्किनीले पनि राजाको दर्शन गर्न आइछिन् र उनलाई देखेपछि भनिछिन् कि राजा राजा भन्थे, अब को रहेछ भनेको त तिनै जङ्गे साना पो रहेछन्। के को राजा हुन्थ्यो ती जङ्गे, ढिँडो त पचाउन सक्दैन अनि कसरी राजा चलाउला।
भनेर भनिछिन्। भनेपछि वास्तवमा त्यो सबै स्वभावहरू जुन जङ्गबहादुरको थियो त्यो भने लोभलाग्दो थियो। बरु त्यति सामन्ती भएर पनि जङ्गबहादुरले जुन तौरले गरिबहरूका झुप्रामा गएर पनि माया प्रीति लगाउँथे अथवा साटासाट गर्थे, त्यो हिसाबले हाम्रा नेताहरूले कतिको गरेका छन् यो कुरा स्पष्ट हुन आउँछ। त्यो हुनाले जनताको घर दैलोमा नपुगिकन नेता हुँ भनेर भन्न पनि अधिकार हुँदैन गणतान्त्रिक देशमा भन्ने प्रसङ्ग छ। र अब यहाँनिर हामीले कुराकानी गरिहाल्यौँ, सोझो व्यक्तिलाई वीरेन्द्र राजाको वंशनाश भयो, उनी वास्तवमा सिधा सादा एकदम नेपाली जनतालाई जे चाहियो त्यही दिने स्वभावका पक्कै थिए। त्यो हुनाले जनताले पनि ज्यादै माया दर्शाए पछिल्लो चरणमा। श्री 3 जङ्गबहादुरको प्रसङ्गै हो यो कि उनी शिकार खेल्न गएका थिए। जङ्गलमा एउटा बाङ्गो रुखको छेउमा पुगेर उनले आफ्ना भाइ भारदार लावा लस्करलाई सम्बोधन गर्दै भनेछन्, लौ हेर यो रुख कस्तो सोझो रहेछ है। चाकडी र चापलुसीमा खप्पिस भाइ भारदार सबैले जङ्गबहादुरको बोलीमा होमा हो मिलाउन थाले। हेर्नुहोस्, र रुख सोझो छ भनेर सिद्ध गर्न कोही परैबाट एक आँखाले यसो हेरे जस्तो गर्ने, कोही रुखको छेउमा गएर रुख सुमसुम्याउने गर्न थालेछन्। अब त्यहीँ बसिरहेका एकजना वृद्ध मान्छेलाई चाहिँ उनीहरूको यो चर्तीकला एकदमै ठिक लागेनछ र जङ्गबहादुर सामुन्ने आएर उनले हाक्का हाकी भनेछन्, राजाको आँखा बाङ्गो हो कि मेरो गर्दन चिलाएको हजुर, रुख त पुरै बाङ्गै छ त। जङ्गबहादुर वास्तवमा त्यो बेलामा त्यस बुढाको सत्यवादिता र निर्भीकताबाट प्रभावित भएर उनलाई विशेष कदर गरेछन्, पुरस्कार दिएछन्। वास्तवमा सत्यमेव जयते अथवा सत्यको सधैँ जित हुन्छ भन्ने प्रसङ्ग यसबाट पनि स्पष्ट हुन्छ। श्रोता, राजा महाराजा र पूर्व शासकहरूका यिनै रोचक प्रसङ्गको अन्त्यमा हामी निष्कर्ष स्वरूप के पनि भन्छौँ भने कुनै पनि राजा वा शासकहरू स्वयं आफैमा गलत वा खराब हुँदैनन्। यसको समाधान एउटै मात्र छ कि देश कुनै शासक वा राजाको नामको लाल पूर्जा होइन, देश भने जनताको नामको अस्मिता हो। त्यो हुनाले गणतान्त्रिक देशका जनताहरूले विसङ्गति विकृतिलाई कम गरेर समृद्ध कानुनी राष्ट्र निर्माण गर्न शासकहरूलाई पल पल खबरदारी गर्नु जरुरी छ। र हामी यो पनि भन्न चाहन्छौँ कि हाम्रा नेताले पनि जनताको झुपडीमा पुग्नु पर्नेमा जनताको झुपडीलाई भत्काएर आफ्नै महल जुन खडा गरिरहेका छन् त्यसबाट गणतान्त्रिक देशको हामीले मर्म कसरी बुझ्ने नेताहरूले गरिदिएका कुराहरूलाई वास्तवमा सल्लाहकार, भाइ भारदार, उच्च शासक, सुरक्षा सिपाहीहरूको योग्यता भन्दा पनि वास्तवमा शासकहरूलाई खुसी पार्नका लागि जुन तौरले चाकडी चाप्लुसी यो देशमा चलिरहेको छ र अहिले त झनै बढ्दो गएको छ, अथवा आफूले धन र बक्सिस पाउने लोभले तिनै शासकहरूलाई अहिले पनि सत्य कुरा नभनेर, आदर्श सल्लाह नदिएर चाकडी र चाप्लुसीको निकृष्ट रोगले गर्दा रोगी भएर नातावाद, कृपावाद, पद, पैसा र पावरको चरम दुरुपयोग र भ्रष्टाचार गरेर शासकहरूलाई पनि कलङ्कित र भ्रष्ट बनाइरहेका छन् तिनै आसेपासेहरूले अथवा भनौँ तिनै भाइ भारदारहरूले वा भनौँ शासकका चाकडी चाप्लुसी गर्नेहरूले।
यस त शत्रुलाई पनि नपरे।
हामीले गणतान्त्रिक देशका नेताहरूको पिछलग्गु जो हुन्छन् उनीहरूले गरेका क्रियाकलाप देखेको झन्झन बढ्दै गएको परिवेशमा दुर्भाग्य नै भन्नुपर्छ श्रोता कि आजको नेपालमा पनि गणतान्त्रिक नेताहरूले हाम्रो धर्म, संस्कृति, जनताप्रतिको वफादारी, इमान्दारी, कर्मयोगी बनेर शाश्वत आदर्श नेताको सत्यतालाई प्रमाणित गरेर जनतालाई देखाउनु पर्नेमा झन्झन चाकडी र चाप्लुसीलाई प्रश्रय दिएर त्यही परापूर्वकालको सामन्ती जङ्गे शासन नै कतै मचाइरहेका त छैनन् भनेर अहिले जनताले प्रत्यक्ष महसुस गर्न थालेका छन्। अब यो परिपाटीमा हामीले वास्तवमै कुनै सञ्चार माध्यमबाट भन्नुपर्दाखेरि देखेका कुराहरूलाई अब त सञ्चार माध्यमले पनि होइन कि भनेर ढाकछोप गर्नुपर्ने जस्तो देखिएको छ गणतान्त्रिक देशमा। तब यस्तो परिवेश रह्यो भने हामीले स्वतन्त्रताको भ्यालु अथवा गणतन्त्रको भ्यालु के नै पाउँछौँ र? यही भनाइका साथै अहिलेको लागि रामेश श्रेष्ठ, जो रामेश राल्फाको एउटा आन्दोलनमा पनि हिँडेका थिए, देश जनताको नाम हो विमल निभाको शब्द रचनामा, र उहाँका व्यङ्ग्यहरू पनि कान्तिपुर पत्रिकामा प्रकाशित भइरहन्छन् र हामीले पनि कतिपय अवस्थामा एज अ ग्रेट ह्युमरिस्ट उहाँका प्रसङ्गहरू लिने पनि गरेका छौँ श्रोता। त अब आजको यही विश्लेषणका साथै आजका कार्यक्रमका प्राविधिक सहयोगी साथी लक्ष्मी प्रसाद पोखरेललाई प्राविधिक संयोजनको लागि हार्दिक धन्यवाद दिँदै आजको यो कार्यक्रमबाट म हेम सुवेदी बिदा चाहन्छु। Bye bye and long live our republic country Nepal. Thank you very.